नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट। 2026 आइतबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको पहिलो खबरमा लाग्न चाहन्छु। हिजो भारतको 80औं स्वतन्त्रता दिवसको अवसरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ कालेबुङको मनसुङ सिङ्कोना बगान खेल मैदानमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो र यो कार्यक्रम मनसुङ स्पोर्ट्स एसोसिएसनद्वारा आयोजना गरिएको थियो र साथै कार्यक्रममा क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले मार्च पास, ब्यान्ड प्रदर्शनी साथै अन्य सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेको जानकारी समेत प्राप्त भएको छ। र यस्तै प्रकारले पहाडभरि अनि भारतभरि विभिन्न प्रकारले आफ्नो आफ्नो तरिकाले स्वतन्त्रता दिवस भव्यसँगले पालना गरिएको पनि जानकारी प्राप्त भएको छ। दार्जिलिङ पहाडको प्रतिभाशाली विद्यार्थी यामिक सुब्बा पश्चिम बङ्गालका राज्यपाल आरएन रविद्वारा लोकभवन कलकत्तामा आयोजित स्वतन्त्रता दिवसको विशेष एट होम समारोहमा सम्मानित भएको जानकारी प्राप्त भएको छ। समारोहमा आफ्नो अभिभावकसँगै पुगेका यामिक सुब्बालाई उनको शैक्षिक उपलब्धिको कदर गर्दै राज्यपाल आरएन रविको उपस्थितिमा सम्मानित गरिएको जानकारी प्राप्त भएको छ र हाम्रो तर्फबाट पनि यामिक सुब्बालाई धेरै धेरै बधाई अनि आगामी दिनको लागि धेरै शुभकामना पनि दिन चाहन्छौँ। हिजो 15 अगस्तको दिन खरसाङको अम्बटिया टी स्टेट मुनि ग्यामन पुलमा भएको जनभेलामा गोर्खाल्यान्डको आवाज भएकै कारण इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका युवा नेतृत्वहरूको पनि उपस्थिति भएको पार्टीद्वारा जानकारी गराएको छ। साथै केही अभियन्ताहरू पनि त्यहाँ उपस्थित थियो र सोसल मिडिया इन्फ्लुएन्सरहरूको पनि उपस्थिति देखिएको थियो र यसरी जनभेला भनेर बोलाइएको गोर्खाल्यान्डको निम्ति यो एउटा कार्यक्रम भने सफल भएको पनि जानकारी प्राप्त भएको छ। खरसाङका एमएलए सोनाम लामाद्वारा जनताको सेवाको निम्ति सुभाष चन्द्र बोस जनसेवा कार्यालय उद्घाटन गरेका छन् र यो कार्यालय मार्फत जनताले समस्या तथा गुनासोहरू एमएलए समक्ष राख्न पाउने पनि बताउनु भएको छ। र यो कार्यालयमा यदि तपाईँको कुनै पनि समस्याहरू छ, गुनासोहरू छ भने तपाईँहरूले यो कार्यालयमा आएर चाहिँ एमएलए समक्ष राख्न सक्नुहुनेछ र तपाईँहरूको सुविधाको निम्ति नै यो कार्यालय बनाएको पनि जानकारी प्राप्त भएको छ। सिक्किमको एसटिएनएम हस्पिटलमा 15 अगस्तबाट किडनी ट्रान्सप्लान्ट सुविधा सुरु भएको जानकारी आएको छ र यो अर्ग्यान ट्रान्सप्लान्ट पहिलोचोटि सिक्किममा आएको हो। त्यसैले पनि मानिसहरूमा खुसी छाएको छ र यो उद्घाटन समारोहमा मुख्यमन्त्री अनि राज्यपाल दुवैको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। सिङ्बुली दोस्रो गाउँमा आज पर्यटक गाडीले एउटा स्कुटीलाई ठक्कर दिँदा बुबा अनि छोरा घाइते भएको जानकारी प्राप्त भएको छ र यो दुर्घटनामा बालक गम्भीर घाइते भएपछि उपचारको निम्ति सिलगढी लगिएको पनि जानकारी आएको छ र घटनाबारे पुलिसले थप अनुसन्धानहरू गरिरहेको पनि जानकारी प्राप्त भएको छ। नयाँ पार्टी निर्माण समितिका पूर्ण सिंहले अब बीजेपीसँग 2 महिना 20 दिन मात्रै बाँकी छ भनेर भन्नुभएको छ र उहाँले यो कुन सन्दर्भमा भनेको भन्दाखेरि चाहिँ गृहमन्त्री अमित शाहले 6 महिनाभित्र चाहिँ गोर्खाको स्थायी राजनीतिक समाधान गरिदिन्छु यदि भोट जितेको खण्डमा भनेर भन्नुभएको थियो र यही कारणले पनि पूर्ण सिंह राईले चाहिँ यो वाक्यहरू भनेका हुन्। र अब यो 6 महिनाको जुन चाहिँ अल्टिमेटम राखेको थियो, टाइमलाइन राखेको थियो अमित शाहले, हाम्रो गृहमन्त्रीले, यो 6 महिनामा चाहिँ गोर्खाको स्थायी राजनीतिक समाधान हुन्छ हुँदैन त्यो भने अब 2 महिना 20 दिनपछि मात्र थाहा हुनेछ। त्यसपछि भने नयाँ पार्टी निर्माण समितिले कस्तो खालको रणनीति अपनाउँछ, कस्तो खालको आन्दोलन गर्छ, त्यो पनि एउटा हेर्ने विषय नै रहनेछ। अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति बीजेपीको सरकारले बङ्गालमा सरकार आएको 6 महिनामा गोर्खा स्थायी राजनीतिक समाधान गर्नेछौँ भनेको कुरा सम्झाउँदै आज बिजनबारीमा नयाँ पार्टी निर्माण समितिले 4वटा समष्टिलाई समावेश गरेर जनभेला गरेको थियो र यो कार्यक्रममा समितिका संयोजक सञ्जय थुलुङ अनि अन्यको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यही कार्यक्रममा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेतृत्वहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। सुरज शर्मा रोड गान्धीग्राममा स्ट्रिट लाइट जडान गरेको बाटोको अवस्था एकदमै खराब भएको जनताको गुनासो रहेको छ र यो सडक गान्धीग्राम वार्ड नम्बर 10 को तल्लो बाटोमा रहेको छ र यो बाटो भने स्ट्रिट लाइट जडानपछि एकदमै बिग्रिएर गएको छ र यो बाटोलाई सम्बन्धित विभागले मर्मती गरिदिने स्थानीयवासीहरूको अनुरोध रहेको छ। र हामी पनि यहाँबाट भन्न चाहन्छौँ स्थानीय मानिसहरूको स्वरमा नै कि यो बाटोलाई तपाईँहरूले चाँडोभन्दा चाँडो हेरेर चाहिँ मर्मती गरिदिनुहोस्, नत्र भने यसले पछि फेरि अन्य समस्याहरू निम्ताउन पनि सक्छ भन्ने हामीलाई लागेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङले यसपालि 80औं स्वतन्त्रता दिवसको अवसर पारेर एउटा ऐतिहासिक नाइट रनको आयोजना गरेको थियो। यो इभेन्ट विक्रन फाउन्डेसनको आयोजनामा 14 अगस्तको दिन बेलुका भएको थियो, जसमा 1000 भन्दा धेरै रनर्सहरूले भाग लिएको पनि जानकारी आएको छ र यो रन जम्मा 10 किलोमिटरको रहेको थियो र धेरै रनर्सहरू उत्साहपूर्ण भाग लिन आइपुगेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नाइट रन 10 किलोमिटरको गरेर चाहिँ दार्जिलिङ पहाडले यसपालि इतिहास रचेको छ। आज इन्डिपेन्डेन्स डेमा भएको फोहोर मैलाहरू इन्टरेक्ट क्लब अफ ज्ञानोदय निकेतनले रोटरी क्लब अफ दार्जिलिङसँग मिलेर वार्षिक सरसफाई अभियान अन्तर्गत सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। उनीहरूले यो खालको सरसफाई अभियान विगत धेरै वर्षदेखि गर्दै आइरहेको जानकारी समेत प्राप्त भएको छ भने यसपालि भने उनीहरूले लेबुङ स्टेडियम अनि वरिपरिका क्षेत्रहरू सरसफाई गर्ने काम गरेको छ र यो क्लबको सदस्यहरू जम्मा 25 जना मिलेर चाहिँ यो कार्य गरेको थियो र यो 25 जना विद्यार्थीहरू भने क्लास 8 अनि 9 का विद्यार्थीहरू थिए र यसले अन्य व्यक्तिहरूलाई पनि प्रेरणा दिन्छ कि हामीले हाम्रो ग्राउन्डलाई, हाम्रो क्षेत्रलाई आफै सरसफाई गर्नुपर्छ भन्ने। र यो एकदमै सराहनीय कार्य चाहिँ इन्टरेक्ट क्लब अफ ज्ञानोदय निकेतनको रहेको छ र हाम्रो तर्फबाट पनि ज्ञानोदय निकेतनलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि दिन चाहन्छौँ। जीटीए को एजुकेसन डिपार्टमेन्टले 80औं स्वतन्त्रता दिवसको अवसरमा जीटीए अन्तर्गतका सबै शैक्षिक संस्थानहरूमा भोलि बिदा घोषणा गरिएको छ र यसको मतलब के हो भने 17 अगस्त भोलि सोमबारको दिन भने जीटीए अन्तर्गतका सबै स्कुलहरू चाहिँ बिदा हुनेछ, यानि कि बन्द रहनेछ। 15 अगस्त एकदमै भव्यसँग सम्पन्न भएको छ चारैतिर र आज मिरिकको आले खेल मैदानमा पनि बीजेपी मिरिक युवा मोर्चा अनि महिला मोर्चाद्वारा सरसफाई अभियान गरेको जानकारी प्राप्त भएको छ। र 15 अगस्तपछि ग्राउन्ड एकदमै फोहोर हुने गर्छ, मैला हुने गर्छ र त्यसै फोहोर मैलालाई चाहिँ बीजेपीको नारी मोर्चा अनि युवा मोर्चाको कार्यकर्ताहरूले सरसफाई अभियानद्वारा सफा गरेको छ र उनीहरूले आफ्नो ठाउँ आफै सफा गरौँ भन्ने सन्देशका साथ यो सरसफाई अभियान गरेको पनि जानकारी प्राप्त भएको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा सभा खरसाङ महकुमा अन्तर्गत तीनधारे मानदी समष्टिको नेतृत्व अनि कार्यकर्ताहरूलाई लिएर भएको थियो। यो सभा पार्टीको सङ्गठनलाई अझै राम्रो अनि बलियो कसरी बनाउने भन्ने विषयमा छलफल गर्न एकदमै महत्त्वपूर्ण रहेको पनि बताउनु भएको छ र सभाले समष्टिका नयाँ पदाधिकारीहरू पनि नियुक्त गरिएको छ र यो सभामा प्रमुख उपस्थिति भनेको नै पार्टीका अध्यक्ष अनित थापाको रहेको थियो। र अब हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख पनि सिङ्ला चिया कमान पुग्नु भएको थियो भ्रमणमा र यो भ्रमणको क्रममा उहाँले क्षेत्रका मानिसहरूसँग भेटघाट गरेर उनीहरूको समस्या अनि गुनासोहरू सुन्ने काम पनि गरेको जानकारी समेत प्राप्त भएको छ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ सोनादा पच्याङ समष्टिको साङ्गठनिक सभामा पुग्नु भएको थियो र सभामा विभिन्न पार्टीहरू त्यागेर गोर्खा जनमुक्ति मोर्चामा धेरै व्यक्तिहरू समावेश भएको पनि जानकारी प्राप्त भएको छ र यसले पार्टीलाई थप बल दिएको पनि जानकारी गराउनु भएको छ। अब हामी अर्को खबरमा गइहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आज तिनधारे मानदी समष्टिको सभालाई सम्बोधन गर्ने क्रममा पार्टीको कार्यकर्ता अनि समर्थकहरूलाई के के कुराहरू चाहिँ भन्नुभयो, आउनुहोस् हामी सुनौँ।
मान्छेले बीजेपीलाई भोट दिएको कारण गोर्खाहरूको समस्याको समाधान गर्छ, गोर्खाहरूको समस्याको समाधान गर्छ। तर समाधान चाहिँ जोसले होइन, होसले हुन्छ। समाधान चाहिँ बीजेपी पार्टीलाई भोट हालिसकेपछि मान्छेले जो सोचेको थियो, तपाईँहरूले अघि भन्नुभयो, जहिले पनि अन्नपूर्ण पुनः आउँछ, 3000 1500 पाउँथ्यो अरे, गाउँको बेलामा आँटा पाउँथ्यो अरे भन्छ। अहिले आँटा पनि छैन, चिनी पनि छैन, पर्जापट्टा पनि छैन, ओबिसीको पनि गुमाइसक्यौँ। अब हाम्रो यो एरियामा झन् कमान बस्तीतिर बस्ने गाडीको ड्राइभरहरू छ, गोटेमा स्टुडेन्ट टिप्ने मारुति भ्यान छ, उहाँहरूको 15 वर्षभन्दा बेसी पुरानो गाडी छ, उहाँहरूले इन्स्टलमेन्टमा अरू गाडी निकाल्नु सक्दैन, उहाँहरूको गाडी पनि चल्नु पर्दैन भन्ने एउटा बीजेपीले फरमान जारी गरिसकेको छ। अब यस्तो त धेरै कुरा गुमायौँ नि हामीले, तर अब यो गुमायौँ, तर अब हाम्रो अगाडि जातिको ठुलो मुद्दा छ, ठुलो इस्यु छ। अब यसमै हामी अड्किरह्यो भने त्यो कुरा फेरि गुमिन्छ, अझै ठुला कुरा गुमाइ पठाउँछौँ। हामीले हाम्रै सन्तानलाई गाली गरिरह्यौँ भने हाम्रो ठुलो इस्यु कहिले फत्ते हुन्छ? एउटा प्रतिनिधि गरेपछि, एउटा जग्गामा बसेपछि हामीले धेरै कुरा चेन्ज गर्दै आउनु, परिवर्तन गर्दै आउनुपर्छ। किन हामीले 2007 देखिको यो राजनीतिक क्षेत्रमा निक्लेपछि यस्तो सङ्घर्ष त कति देखे कति गरे मैले। यो सङ्घर्ष, यो अहिलेको सङ्घर्ष मेरो लागि त्यति गाह्रो सङ्घर्ष होइन, त्यस्तो गाह्रो सङ्घर्ष होइन। वो एउटा कुरो कति सङ्घर्ष गर्नु सक्छ भने कति सुविधावादी छ, त्यसमा मात्रै फरक छ। तर सुविधावादी चाहिँ सीमित हुन्छ, सङ्घर्ष गर्ने चाहिँ धेरै लामो जान्छ सङ्घर्ष गर्ने। अनि लिडर भएपछि सही समयमा सही मार्गदर्शन दिन सक्नुपर्छ। जुन समयमा हामीले विकास र शान्तिको यात्रा गर्यौँ त्यति बेला नितान्त त्यो आवश्यकता छ पहाडलाई। तर अहिले फेरि एउटा अनुकूल समय आएको छ, अब हाम्रो जातिको मुद्दा समाधान हुन्छ भन्ने आश छ। हिजो अस्तिको इलेक्सनमा हामीले आफ्नो आइडियोलोजी बोकेर लड्यौँ, हाम्रो क्षेत्रीयता बचाउनुपर्छ भन्ने हाम्रो सोचले हामी लड्यौँ। तर मान्छेले क्षेत्रीयता भन्दा पनि गोर्खाल्यान्ड ठुलो भनेर गोर्खाल्यान्डमा भोट हाल्यो नि, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ, अनर गर्छौँ। त्यसलाई रेस्पेक्ट गरेर त मैले जिटिएले छोडिदिएको र हामी त्यो त मान्छेको म्यान्डेटलाई रेस्पेक्ट गरेर मैले यो कुर्सी छोडिकन अब हामी मुद्दापट्टि जाउँ न त, जातीय समाधानपट्टि जाउँ न त भन्नु पर्यो। मैले जहाँ पनि हाम्रो जातिको कुरा आउँछ हाम्रो बीजेपी पार्टीको समर्थन छ भनेर अगुवै भनिसकेको छु। तर मैले के देख्दैछु भने पहाडमा अहिले पनि हाम्रैहरूले जातिको मुद्दा भन्दा पनि बेसी एक अर्कालाई डिस्क्रिमिनेसन गर्ने, एक अर्कालाई होचाउने, एक अर्कालाई तुच्छ बनाउने त्यो प्रथा फेरि पनि आउँदैछ। हेर्नुहोस्, हामी हिजो पनि यो जातिको लडाइँमा त्यही उम्केको है, त्यही उम्केको। तर आज पनि फेरि यो सम्भावना देख्दैछु, हामी फेरि पनि उम्किन सक्छ आज पनि। आज यस्तो समय हो, सबै गोर्खाहरू युनाइटेड हुने समय हो आज। हो, हाम्रो नयाँ युवा पिँढीले जातिको मुद्दा अगाडि सारेको म देख्दैछु, उहाँहरूलाई पनि म शुभकामना र समर्थनै छ हाम्रोबाट, उहाँहरूलाई पनि शुभकामना र समर्थनै छ हाम्रोबाट। तर आज यस्तो अनुकूल समय छ, आजको दिनमा कमसेकम म बीजेपी पार्टीको समर्थकहरूलाई म भन्छु, हामी चाहिँ कमसेकम कसलाई पनि नराम्रो नभनौँ, कसलाई पनि ट्रोल नगर्नु। हामीले जबसम्म आफ्नो जातिको लिडर जुनसुकै पार्टीको होस् न, जो मैले त कहिले पनि गरिनँ, हेर्नुहोस्, बरु मैले जतिको गाली कहिले खाइनँ। आक्रोशले राजनीतिक हुँदैन, आक्रोशले सफलता ल्याउँदैन, आक्रोशले कहिले पनि राजनीतिक हुँदैन, आक्रोशले कहिले पनि सफलता ल्याउँदैन, आक्रोश गरेर लिडरसिप पनि हुँदैन। हो, तपाईँहरूलाई दुखेको छ आफ्नो साथीहरू छोडेर जाँदाखेरि, तपाईँहरूलाई लागेको छ तपाईँलाई दिन रात खटेर उहाँहरूलाई औदामा पुऱ्याएको साथीहरू छोडेर जाँदाखेरि, तर गएकै छैन र उहाँहरूलाई नराम्रो नबन्नु।
उहाँहरूलाई नराम्रो भनेर आफूले आफूलाई तपाईँहरूको जिब्रो बिगार्नु मात्रै।
ओके, यो चाहिँ थियो आजको खबरहरू। अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर एउटा अनलाइन सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ अघि नै हामीले भनिहाले आज सोनादा पच्याङ समष्टिमा आउनुभएको थियो र त्यहाँ आएर उहाँले पनि आफ्नो कार्यकर्ता अनि समर्थकहरूलाई सम्बोधन गर्नुभएको थियो र सम्बोधनको क्रममा उहाँले के के कुराहरू चाहिँ भन्नुभयो, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
मार काट, घर चलाउ भत्काउ, यस्तो राजनीतिले आज 80 वर्षको भारत स्वतन्त्र भएको 80 वर्ष पनि आज गोर्खाल्यान्डको लागि आज 80 वर्ष एक दिनमा आज फेरि हामी गोर्खाल्यान्डको कुरा गरिरहेका छौँ। सोच, के कारणले, कुन विषयले? हामीमा तालमेल छैन, हामीमा मेलमिलाप छैन, हामीमा अहिले जिन्दाबाद र मुर्दाबाद भन्छौँ, तल्लोपट्टि गयो ढुसी ताकाताक हुन्छ, कहिले पनि हाम्रो नीति छैन, बुझे? त्यसले गर्दाखेरि म त जङ्गल पोसेको मान्छे हो, मलाई जङ्गल पोसाएर कसैले मङ्गल लिने नेता हो, मलाई जङ्गल पोसाएर आफू चाहिँ मङ्गलको भाका लिएर राजनीति गर्ने नेता हो। फेरि पनि गोर्खाल्यान्डको नारा लाएर हामीलाई गोर्खाल्यान्डै चाहिन्छ भन्ने कुरा गरेर लटपछार गर्ने नेता हो। भुप्रोको आगो निभेको छैन भनिदिनु ल, कुरा बुझ्नुभयो? भुप्रोभित्रको आगो चाहिँ निभेको छैन। खानासम्म खाएर, मोटाउनुसम्म मोटाएर, नचाउनुसम्म ऱ्यापमा नचाएर जनतालाई अस्तव्यस्त पार्ने नेताहरू भित्रभित्रको आगो निभेको छैन र यो भन्नु बुझ्यो? के हामीलाई थाहा छैन? हामी त 3.5 वर्ष विस्थापित भएर जङ्गलमा पसेका व्यक्तिहरू, हामीलाई जङ्गलमा पसाएर मङ्गल लिएर आज मोटेका व्यक्तिहरू भुप्रोको आगो निभेको छैन भनिदिनु है। यो बिमल गुरुङको भाषण कुरा बुझ्नुभयो, याद गर्नुपर्छ। त्यसले गर्दाखेरि अब जङ्गलमा पसाउने व्यक्तिहरूले फेरि पनि जङ्गलमा पसाउँछु भन्ने धारणा लिएर अब नहिँड्नु होला, अब नहिँड्नु होला। कुरा बुझ्नुभयो? फेरि पनि जङ्गलमै पसाउँछु अनि म फेरि मङ्गलको भाका लिएर राजनीति गर्छु भन्ने भावना लिएर नबसिदिनु। चोट सहेको छु मैले, आधी तुफान सहेको छु, हुरी बतास सहेको छु, स्ट्रगल त मेरो शरीरको अङ्ग हो, सहेका छु, बुझे?
ओके, अब अहिलेखेरि तपाईँहरूले दुवैजनाको सम्बोधनहरू सुन्नुभयो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाको पनि अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको पनि। र उहाँहरूको सम्बोधनहरू सुनेर तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको फटाफट न्युजहरू। भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस्। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि जहाँ पनि तपाईँहरूले अन्याय अनि अत्याचार देख्छ त्यहाँनिर चाहिँ अवश्य आवाज उठाउनुहोस्। धन्यवाद।